1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँलाई के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको छु।
म नेता भइसके पछाडि रोजगारी, भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ त्यस
आज राति नै गरेर देखाउनु पर्छ र मैले तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ?
होइन, त्यसका लागि त
तपाईँले आज राति नै तपाईँले म अहिले नै तत्काल के गर्छ भनेर कस्तो क्वेसन गर्नुभएको तपाईँले मलाई?
होइन भने भिजन, मैले भिजन भने भिजन भिजन भिजन
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा स्वास्थ्य सबै गरेर।
यस्तो हो
मेरो भिजन भनेको मैले तपाईँलाई अघि भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
होइन, जनताले बुझिरहेछन्, सुनिरहेछन्।
रविजीलाई किन यो चाहिँ दागा धरिरहेको छन् भने यी सम्पूर्ण जुन नियमकारी निकाय अख्तियार आयोगदेखि लिएर सम्पूर्ण आयोगहरू र सम्पूर्ण अदालतहरू जिल्ला पुनरावेदन लगायत सबै झोलेहरूले भरिभराउ छन्। ती झोलेहरूले आफूलाई जसले नियुक्ति गरे त्यही मालिकले भनेको अहिलेसम्म मानिरहेको छन्। तर रविजीले देखाएका व्यवहारहरू र गरेका कामहरूले उहाँमाथि पनि प्रश्न चिन्ह खडा भएको छन्। तर रविजीलाई जुन 8 घन्टा बयान लिने र अन्य जस्तै प्रहरी चन्द्र कुमार खापुङले बयान बोलाउनु भयो भने पुलिसले कामै गर्दैन जस्तो किसिमको एउटा थ्रेट पनि गर्नुभयो।
अहिले देश बन्छ भन्ने लाग्छ भने पुराना दलका पार्टी नेतालाई गएर सोध्नु,
यसैबाट नै आवाज उठाई उठाई देश बनाउने हो, बुझ्नुभयो नि?
देश बनाउने हो।
वाह, यो गुड हो,
र
यो हाम्रो पार्टी हो साथी हो।
यो भिजन,
ल
हजुरहरूकै लागि
यो भिजन, वाह।
60 सिट क्षमता रहेको विविध कार्यशाला गोष्ठी बैठकका लागि उपयुक्त गन्तव्य। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको अत्याधुनिक सेमिनार हल, जमल, काठमाडौँ।
यहाँले चाहिँ अब कसरी जस्तो विश्वास चाहिँ के कसरी गर्छन्? जस्तो अहिले केही दलहरूले अब समानुपातिक काम गर्नलाई त महिनै छैन, 3-4 महिनामा के काम गर्नुहुन्छ?
काम गर्दै जानुपर्छ। म अहिले
3-4 महिना छ, फागुनमा चुनाव छ, के काम गरेर देखाउनुहुन्छ?
मैले काम गरिरहेको छु नि सर, हेर्नु भएको छैन तपाईँले?
होइन, समाजमा त गर्नु भएको छ, तपाईँलाई त पत्याउला नि, तर तपाईँसँग गएकालाई कसरी?
हजुर होइन, मलाई पत्याउँछन् भनेर मैले त्यो दाबी गर्दिनँ। म कोही पनि होइन। मैले आउने दिनमा गर्छु म, र मैले आउने चुनावकै लागि गर्छु भन्दिनँ, म सधैँभरि गर्छु, नमरुन्जेल गर्छु।
होइन, अहिले त होडबाजी के चलाएको छ भने अब फागुनमा चुनाव छ, गइहालौँ न, एउटा एउटा दल दर्ता गरौँ, एक सिट आए पनि ठिक छ भन्ने किसिमको छ।
मैले सिटको कुरै गरेको
त्यसैमा ऋषि दाइले कहिले जानुहोस् न त, म मेरो पछाडिबाट ब्याक सपोर्ट छ भनेर।
म एउटा कुरा के भन्न चाहन्छु भने म धेरै बोल्दिनँ होइन, मैले त्यो धेरै नेताको जस्तो भाषण गर्न म चाहदिनँ। मैले आउने दिनमा म काम गर्दै जान्छु। काम भनेको यो त्यो भन्ने हुँदैन, हेरौँ कस्तो हुन्छ के हुन्छ, गर्दै जानुपर्छ। र अब पार्टीले एउटा नीति बनाएको छ, एउटा सबै कुरा। अब भर्खर त हामी बाहिर निर्वाचन आयोगको बाहिर आएको छौँ, तपाईँले के अपेक्षा राख्नुभएको छ मसँग? मैले तपाईँलाई अहिले के गरेर देखाउनु पर्यो?
होइन, भिजन 1 2 3 भिजन, भिजन नेतामा भिजन हुनुपर्छ, नेतृत्वमा कहिले पनि भिजन हुनुपर्छ।
भिजन भनेको मैले के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, महिला। म आफै महिला भएको कारणले म जिल्ला जिल्लामा कुन्दै मै हुँ, मिडियामा आउनु नआउनु मलाई थाहा छैन।
हो, मैले हो अनि थाहा छ हामीलाई, आउनु भएको छ,
मैले एलिजा फाउन्डेसनले हरेक सुत्केरी महिला, तेह्रथुममा हुने सुत्केरी महिलाहरूलाई के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मैले एम्बुलेन्स ठाउँ ठाउँमा पुऱ्याएको छु। अब मैले के गर्नु पर्यो लु भन्नु? सुशीला होइन, प्रधानमन्त्री सुशीला कार्कीले तपाईँले अहिलेसम्म के गर्नुभएको जस्तो लाग्छ?
तपाईँहरूको चुनाव चिन्ह भनिदिनु, अब अहिले गर्ने बेला छैन, ठिक छ।
मैले त केही गर्नु भएन, प्रश्न गरिरहेको छु, त्यही प्रश्न
होइन, उहाँ प्रधानमन्त्री हुनुभएको कति भयो उहाँ?
2 महिना पुरा भयो।
अनि उहाँले के गर्नुभयो?
तपाईँहरूको चुनाव चिन्ह चाहिँ के रहनेछ, के दाबी छ?
उहाँले जसलाई ड्याङ ड्याङकी गोली हानेर मारिएको छ, नेपाली नागरिक जो मरेका छन् तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
तपाईँले मलाई भर्खर निर्वाचन आयोगको बाहिर छु।
होइन, हाम्रो प्रश्न उहाँलाई।
मलाई गौरीबहादुर कार्की निष्कलङ्क पुरानो न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँले जुन अहिले रमेश लेखक र अहिलेसम्म।